अस्ति बुढोलाई एयरपोर्टमा छोड्न जाँदा क्या, कतार जाँदा एकपट्टिको लाइनमा साउदी कतार मलेसियाका तै परै छुट्टिने क्या, परै छुट्टिने। हामीलाई त के साह्रो हेपेका। अनि यसो बुढाबुढीको फोटो धरी खिच्दिने थिएनन्। अनि अलिकति परतिर हेरेको, एक टडक जति थिए, गुरुप्प लागेका। अनि के भएछ बुढो त्यहाँनिर भनेर भनेको, यसो बुझेको नि त गएर छेउमा गएर। अब त्यो कुरा सुन्ने बानी छ नि त। अनि गएर बुझेको, के हो भनेको, ए अमेरिका उडाउन आँटेको छोरीलाई, रोर मर्न आँटी भनेर आफन्त पनि कुवा कुवा रोएका छन्। आमा बाउ त रुने भइहाले, छोरी पनि रोकी छे। अनि मैले किन यसरी रोको, यसरी रुने होइन त, मान्छेको त सपनाको देश भन्छन् त्यहाँ त भनेर भनेको। होइन नि दिदी, त्यसै रोको होइन, 40-50 लाख लाएर जान आँटेको, अब उहाँ गएर काम, यहाँ घरमा ओह्रको सिङको पर नखाएको, खाटैमा बसेर खाएको, बेडैमा सुती सुती खाएको, उहाँ गएर के गरी काम गर्नु होला, के गरी पैसा सबै तिर्नु होला बाबुआमाको आफन्तको भनेर ऊ सम्झेर कुवा कुवा रोकी अरे। अनि मैले आमा बुवालाई सोधेँ, अनि तपाईँहरू चाहिँ किन रुनुभएको हो, अनि छोरीलाई त सहमतिमै पठाउनु भएको होला त भनेर भनेको नि त। होइन नि नानी, अब छोरीलाई त पठायो नि, घर गयो, घर आफ्नो छैन, ब्याङ्कमा राखेको छ, धितो लोन लिएको छ, अब के गर्नु, थोरै पैसा हालेर पठाएको छैन छोरी, मेरो मुटुको टुक्रा भनेर त्यो पिरले रुनुभएको अरे आमा बुवा चाहिँ होइन। अनि आफ्नालाई सोधेँ, ल आमा बुवा त आफ्नो सन्तान रुनुभयो, सन्तान पनि आमा बुवा छोड्नको लागि रुनु भएछ अरे, तपाईँहरू चाहिँ किन रुनुभएको आफ्नाहरू भनेर सोधेको। ए 5 रुपियाँ ब्याजले पैसा दिएको छु नि त, भोलि यसले लगानी उठाउ दिन्छ दिन्छ, साउ ब्याज दिन्छ दिन्न भनेर नि पिर छ नि त, अलिअलि पिर छ, सुन राखेर पैसा हालिदिएकी छु भन्ने एउटी, अर्को मैले फलानुसँग मागेर दिएको छु भन्ने, अर्को के भन्ने होइन, त्यसरी पो रुवाबासी चल्दो रहेछ। ए पारा त यो पो रहेछ त, यहाँ त यो उता युरोपतिर भने त होइन, यहाँ त पैसाले पो बत्ती पोलेर मान्छे रुँदा रहेछन् भन्ने खालको जस्तो भएर फनक्कै फर्के। लु बुढो ठिकै रहेछ, हाम्रै साउदी कतार मलेसिया ठिक रहेछ हौ, अब काठसाट पनि रुगिराख्नु परेन, लगानी पनि धेर लागेन, त्यही भएर पो आफन्त पनि आउँदा रहेनछन्, यसो बाटोसम्म छोड्न घर परिवार पनि आउँदा रहेनछन् त नि, पैसै दिएको हुँदैन, कता पोल्नु कता गोच्नु र आउनु होइन। ए आएको बेलामा दुई चारवटा चक्लेट ल्याइदिइहाल्छ, मुख मिठो गर्न पाइहालिन्छ। ए किन रुने, किन जाने, किन टाटा बाई बाई गर्ने, किन शोभायात्रा लेख्ने साउदी कतार मलेसियाकालाई भन्ने खालको रहेछ। बुढो र म त एकछिन त खलखले भयौँ। ल ठिक छ ठिक छ ठिक छ, त्यो रहेछ कुरो भने त्यति बुझेँ मैले एयरपोर्ट।